नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्रीबीच भेट, प्रतिनिधिमण्डल स्तरीय वार्ता सुरु। निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा नेपाली काङ्ग्रेसले कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता, 6वटा स्थानीय तहमा जित हासिल गर्ने अभियान जारी। जनता समाजवादी पार्टी नेपालका नेता प्रमोद शाहमाथि साङ्घातिक आक्रमण, एमाले आक्रमण गरेको पार्टीको आरोप। नेवाः देय् दबूको चैत 14 र 15मा सातौं राष्ट्रिय महाधिवेशन धरानमा हुने। यस महाधिवेशनमा एकताको सन्देश दिँदै सर्वसम्मत कार्य समिति निर्माण गरिने भनाई। सवारी ज्यान मुद्दामा फरार अभियुक्त पक्राउ गरी जेल चलान, पक्राउ पर्नेमा हल्दीबारी गाउँपालिकाका हेमकुमार फागु। र प्रगतिशील लेखक सङ्घ धनकुटाको छैटौं जिल्ला अधिवेशनबाट साहित्यकार एवं पत्रकार रमेश चन्द्र अधिकारीलाई अध्यक्षमा निर्वाचित। अब खबर विस्तारमा। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का र चिनियाको राष्ट्र परिषद सदस्य एवं परराष्ट्र मन्त्री वाङ यी बीच नेपाल चीन सम्बन्धका समग्र पक्षमा छलफल भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 4 बजेदेखि सुरु भएको भेटवार्तामा पारस्परिक हित र साझा चासोका सबै पक्षमा विचार विमर्श भएको हो। उहाँहरूबीच राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय मुद्दामा छलफल हुनुका साथै कोरोना महामारीको कठिन परिस्थितिमा चीनले खोपसहित विविध स्वास्थ्य सामग्री उपलब्ध गराएकोमा नेपाल सरकारका तर्फबाट मन्त्री खड्काले आभार व्यक्त गर्नुभयो। एक चीन नीतिप्रति नेपालको घटना प्रतिबद्धता दोहोर्याउँदै परराष्ट्र मन्त्रीले नेपाली उत्पादन चीनतर्फ निकासी हुने नाका सञ्चालन नहुँदा मुलुकको अर्थतन्त्रमा परेको नकारात्मक असरतर्फ चिनिया विदेश मन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। दुवै देशका परराष्ट्र मन्त्रीबीचको भेटवार्तापछि द्विपक्षीय प्रतिनिधिमण्डल स्तरीय वार्ता सुरु भएको छ। विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय प्रमण्डलमा सहभागी हुनुभएको छ। वार्तापछि दुई देशबीच विभिन्न 9वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। त्यसमा आर्थिक तथा प्राविधिक सहयोग, प्रसारण लाइनको सम्भाव्यता अध्ययन, चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुनेछ। प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटार स्थित उहाँको सरकारी निवासमा शिष्टाचार भेट गरेपछि प्रधानमन्त्री र विदेश मन्त्री वाङको उपस्थितिमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल समापन समारोहको श्रव्य दृश्यका माध्यमबाट निरीक्षण गर्नुहुनेछ। निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा नेपाली काङ्ग्रेसले कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता दिएको छ। 6वटा स्थानीय तह रहेको जिल्लामा एउटै पालिकामा मात्रै गत निर्वाचनमा जित पाएको काङ्ग्रेसले आसन्न निर्वाचनमा सबै पालिका जित्ने तयारीका साथ कार्यकर्ता भेटघाटलाई बढाएको हो। आउँदो वैशाख 30 गते निर्वाचन हुन लागेको छ। अहिले काङ्ग्रेसका कार्यकर्ता घर घरमा जाँदै गरेको जिल्ला सभापति अर्जुन तुम्बाहाम्फेले जानकारी दिनुभयो।
काँध काँधमा भारी, हात हातमा जिम्मेवारी भन्ने नाराका साथ हामी जाँदैछौँ। हात हातमा जिम्मेवारीको अर्थ मैले बुझेको के हुन्छ भने आज जुन स्थानीय तहका निर्वाचित मित्रहरूले गरिरहेको क्रियाकलापको लेखाजोखा गर्नुपर्ने हुन्छ। जस्तै गरेर गतिविधिहरू, जस्तै उहाँहरूले गरेका के भन्छ विकास निर्माणका कुराहरू, उहाँहरूले छुट्याएको बजेट र उनीहरूले गरेका काम कारबाहीको कुराहरूलाई तपाईँले लेखाजोखा गरेर तपाईँले भोलि एउटा तयार गर्नुपर्छ।
नेपाली काङ्ग्रेसले तेह्रथुममा प्रदेश निर्वाचन क्षेत्र क र ख साथै सङ्घीय सांसद समेत गत निर्वाचन जित गुमाएको थियो। नेकपा एमाले तेह्रथुमको 5 पालिकामा जित पाए पनि सुशासन र जनताको मन जित्न नसकेको महासमिति सदस्य तथा पूर्व मन्त्री तुलसी सुब्बाको भनाइ छ।
नेकपा एमालेका साथीहरूले तेह्रथुम जिल्लाका 5वटा पालिकाहरू विजय हासिल गरे र उहाँहरूले प्रतिस्पर्धामा हामीलाई उछिन्न सफल हुनुभयो, तर सुशासन दिन सफल हुनु भएन। आज जुनसुकै पालिकामा तपाईँहरूले सुन्दै हुनुहुन्छ, अत्यन्त चरम रूपमा भ्रष्टाचार बढेको छ। चुनावमुखी कार्यक्रम।
महासमिति सदस्य तथा पूर्व मन्त्री वडा, पालिका, क्षेत्र र जिल्लामा काङ्ग्रेसको जित सुनिश्चित गर्न अभियान अघि बढाइएको छ। केपी ओली प्रधानमन्त्री हुँदा संविधान मिच्नेदेखि भ्रष्टाचार, योजनामा अनियमितता, कर्मचारी सरुवा बढुवामा भएको विषयलाई लिएर जनतामा जाने केन्द्रीय सदस्य तथा पूर्व राज्यमन्त्री सीता गुरुङले बताउनुभयो।
केपी ओली प्रधानमन्त्री भइसकेपछि यो मुलुकमा संविधान मिच्ने काम, त्यस्तै गरेर संवैधानिक निकायहरूमाथि भएको हस्तक्षेप, तल्लो स्थानीय सरकारदेखि केन्द्रीय सरकारसम्म भएको भ्रष्टाचार, योजनामा अनियमितता, कर्मचारी सरुवा बढुवा र नियुक्तिमा गरेको चाहिँ अनियमितताहरूको विषयमा जनताको घर दैलोमा पुगेर उनीहरूले गरेका गलत कामहरूलाई तपाईहरूले झुक्याइरहेको छ, तपाईहरूले यसमा सचेत हुनुहोस्, भोलि पनि फेरि यसरी नै झुक्याउन सक्छ भनेर जनताको घर दैलोमा सुनाउने।
काङ्ग्रेस तेह्रथुमले अभियानलाई तीव्रता दिएसँगै चुनावी रौनकता सुरु भएको छ। जनता समाजवादी पार्टी नेपालका नेता प्रमोद शाहमाथि आज सांघातिक आक्रमण भएको छ। पार्टीले उक्त घटनामा एमालेका कार्यकर्ताले आक्रमण गरेको भनी आरोप लगाएको छ। आक्रमणमा संलग्न दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग गरेको छ। सर्लाही ईश्वरपुर नगरपालिका बैलबास बजारमा बाटो निर्माणको सम्बन्धमा भएको विवादमा सांसद शाहमाथि आक्रमण भएको पार्टीले विज्ञप्ति जारी गर्दै जानकारी दिएको छ। विज्ञप्तिमा एमालेका कार्यकर्ताहरूले पार्टीका केन्द्रीय सदस्य एवं संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहलाई सांघातिक हमला गरी घाइते बनाएको आरोप लगाएको छ। यस विषयमा एमाले जिल्ला स्तरबाटै कुनै पनि खालको प्रतिक्रिया आएको छैन। पार्टीको कामको सिलसिलामा गृह जिल्ला पुगेका शाहमाथि आक्रमण भएको हो। घटनाका दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न जसपाले माग गरेको छ। नेवा देय दबुका पदाधिकारीहरू सातौं राष्ट्रिय महाधिवेशन एकताको सन्देश दिँदै सर्वसम्मत कार्य समिति निर्माण गर्नेतर्फ जुटिरहेका छन्। केन्द्रीय अध्यक्ष नरेश कुमार ताम्राकारले शनिबार धरानको पत्रकार सम्मेलनमा एकतामा जोड दिने बताउनुभयो। छैटौं महाधिवेशनबाट दबुमा प्रजातान्त्रिक अभ्यास सुरु भएको थियो। यो अभ्यास सातौं महाधिवेशनमा पनि देखिने खतरा बढेको छ। चैत 14 र 15 गते धरानमै हुन लागेको महाधिवेशनको पूर्व सन्ध्यामा धरानका केही खलपुच्चहरूले असन्तुष्टि जनाउँदै कार्यक्रममा सहभागी नहुने घोषणा गरेका छन्। यस्ता समस्यालाई पनि हल गरेर जाने उहाँले बताउनुभयो।
केही मित्रहरूले विज्ञप्ति निकाल्यो भन्ने सूचना हामीले पायौँ र उहाँहरूसँग चाहिँ हामी सम्पर्कमा छौँ र आज अहिले पनि हामी उहाँहरूसँग बस्दैछौँ र हाम्रो तयारीको क्रममा केही कमी कमजोरी रहेको भए त्यो हामी सुधार गरेर लिएर जान्छौँ र उहाँहरू चाहिँ यो उसमा सबै सहभागी हुने चाहिँ हामी विश्वास लिएको छौँ र हाम्रो अभियान पनि संवाद भएको छ र अहिले पनि हाम्रो बैठक बसेको छ 11:30 बजे यही ठाउँमा। यसरी केही समस्याहरू छ भने त्यसलाई समाधान लिएर सबै हामी चाहिँ सम्पूर्ण नेपालभरिका र अझ भनौँ विश्वभरि छरिएर रहेका नेवारहरूलाई एक ठाउँमा लिएर आउने प्रयत्नमा लागिरहेको यो सङ्गठन भएको हुनाले कसैलाई काखा र कसैलाई पाखा बनाउने छैन र केही कमी कमजोरी हामीहरूबाट भएको छ भने त्यसलाई सुधारेर सबैलाई चाहिँ चित्त बुझाएर हामी लिएर।
महाधिवेशनको अन्तिम तयारी सम्पन्न भएको व्यवस्थापन समिति संयोजक अनिल मास्केले बताउनुभयो। उहाँका अनुसार शनिबारबाटै महाधिवेशनको प्रचारका लागि साइकल र्याली आयोजना गरिएको थियो। आइतबार सुकुन्दा र्याली आयोजना गरिँदैछ। सिद्धि नेवा परिषदबाट सुरु हुने सुकुन्दा र्याली भने साँझ हुने संयोजक मास्केले बताउनुभयो। महाधिवेशनमा देशभरबाट करिब 500 प्रतिनिधि र 100 पर्यवेक्षक आउँदैछन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सवारी ज्यान मुद्दामा फरार अभियुक्तलाई प्रहरीले पक्राउ गरी जेल चलान गरेको छ। 2076 असार 30 गते जिल्ला अदालत झापाले सवारी ज्यान मुद्दामा झापा हल्दीबारी गाउँपालिका 5 का 37 वर्षीय हेमकुमार फागुलाई 3 महिना कैद फैसला सुनाएको थियो। घटना पश्चात फरार रहेका उनलाई जिल्ला प्रहरी कार्यालय झापाको टोलीले शुक्रबार नियन्त्रणमा लिई फैसला कार्यान्वयनका लागि जिल्ला कारागार चन्द्रगढी पठाएको छ। कैद भुक्तानका लागि उनको PCR जाँच गरी जेल चलान गरिएको जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। प्रगतिशील लेखक संघ धनकुटाको छैटौं जिल्ला अधिवेशनले साहित्यकार एवं पत्रकार रमेश चन्द्र अधिकारीलाई अध्यक्षमा निर्वाचित गरेको छ। समितिको उपाध्यक्षमा अनिल सुवेदी, सचिव माया राउत र कोषाध्यक्षमा ईश्वर थापा चयन भए। यसैगरी सदस्यहरू रेणु पौडेल, ध्रुव एलेक्स पौडेल, बिनु चेम्जोङ, सन्तोष सुवेदी र अशोक किराँत रहेका छन्। यसैगरी समितिको सल्लाहकारहरूमा डाक्टर यज्ञ प्रसाद गुरागाई, तिलक प्रसाद राई, मुकुन्द प्रयास, जेवी खले र मिन प्रसाद अधिकारी रहेका छन्। अधिकारी दोस्रो पटक पनि अध्यक्षमा निर्वाचित भएका हुन्। जुनाज फिटनेस एन्ड वेलनेसले धरान मेघा रेवाहाङ मेमोरियल अन्तर बास्केटबल प्रतियोगिताका प्राविधिक समूहलाई जर्सी प्रदान गरेको छ। शनिबार 15,000 रुपियाँ बराबरको 11 थान टी-सर्ट फिटनेसका सञ्चालक जुना राईले प्रदान गर्नुभयो। उहाँले प्रतियोगिताका संयोजक विकास चामलिङ राई र धरान मेघा हिमालयन कलेजका व्यवस्थापन संयोजक चन्द्र वनेमलाई टी-सर्ट हस्तान्तरण गर्नुभयो। प्रतियोगिता चैत 15 गतेदेखि सुरु हुने भएको छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। परराष्ट्र मन्त्री खड्का र चिनिया विदेश मन्त्रीबीच भेट, प्रतिनिधिमण्डल स्तरीय वार्ता सुरु। निर्वाचन नजिकिँदै जाँदा तेह्रथुममा नेपाली काङ्ग्रेसले कार्यकर्ता भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमलाई तीव्रता, 6वटा स्थानीय तहमा जित हासिल गर्ने अभियान जारी। जनता समाजवादी पार्टी नेपालका नेता प्रमोद शाहमाथि साङ्घातिक आक्रमण, एमाले आक्रमण गरेको पार्टीको आरोप। नेवाः देय् दबूको चैत 14 र 15मा सातौं राष्ट्रिय महाधिवेशन धरानमा हुने। यस महाधिवेशनमा एकताको सन्देश दिँदै सर्वसम्मत कार्य समिति निर्माण गरिने भनाई। सवारी ज्यान मुद्दामा फरार अभियुक्त पक्राउ गरी जेल चलान, पक्राउ पर्नेमा हल्दीबारी गाउँपालिकाका हेमकुमार फागु। र प्रगतिशील लेखक संघ धनकुटाको छैटौं जिल्ला अधिवेशनबाट साहित्यकार एवं पत्रकार रमेश चन्द्र अधिकारीलाई अध्यक्षमा निर्वाचित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।